युजर प्रयोगकर्ताहरूको नलेजमा चाहिँ रहोस् भन्ने हाम्रो उद्देश्य हो। तपाईँहरूलाई थाहै पनि छ कि हामीले during the ride, after the ride, before the ride सबै सेफ्टी जति पनि फिचर्सहरू छन्, त्यो कुराहरूलाई हामीले बार बार हाइलाइट गर्दै आइरहेका छौँ। आज पनि म तपाईँहरूलाई त्यसको जानकारी दिन्छु। राइड लिनुभन्दा अगाडि तपाईँले आफ्नो फ्यामिली फ्रेन्ड्सहरूलाई कसरी सेयर गर्न सक्नुहुन्छ, त्यसै गरी राइड लिइसकेपछि, राइड सकिसकेपछि रेटिङका कुराहरू भए, यी कुराहरूलाई एकदमै महत्त्वपूर्ण छन्। सेफ्टी भनेको एउटा फिचर्स नभएर हाम्रो उत्तरदायित्व हो। त्यसैले गर्दाखेरि हामी as a company, as a इनड्राइभले चाहिँ के सोच्छौँ, म एज ए पर्सनली के सोच्छु भन्दाखेरि सेफ्टी भनेको एउटा फिचर्सको रूपमा नभएर एउटा प्रडक्ट इटसेल्फ हो भनेर बुझ्छौँ हामीले। त्यसैले गर्दाखेरि प्रयोगकर्ताहरूले चाहिँ निर्धक्क भएर हाम्रो एपलाई चाहिँ युज गर्न म आग्रह गर्छु र एपमा भएका सम्पूर्ण फिचर्सहरूलाई चाहिँ एकदम मनदेखि नै एभ्री टाइम राइड लिँदाखेरि अल्छी नगरिकन रेटिङदेखि लिएर आफ्नो सेफ्टी सेक्युरिटीको लागि आफू पर्सनली पनि ल्याबल हुनुपर्छ भनेर यही मञ्चमार्फत भन्न चाहन्छु।